ठुलो पात हुन्थ्यो, निहारको पातमा चुहुँदै भुजा खाइन्थ्यो भनिसिन्थ्यो मम्मीहरूले, तिमीहरूले भुजा खाँदाखेरि यहाँबाट चुइनुपर्छ भनिसिन्थ्यो होइन। फुलैको थुङ्गा पुरानो डुङ्गा, ए साला साला साल्कियो गैरी दोबाना माया, साला साला साल्कियो गैरी दोबाना। चुच्चे चुच्चे रहेछौ हौले पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने। धेरै लगानीहरू लगाएको छु होइन, धेरै दौडेको छु, धेरैचोटि चोली पच्यात्तै रुजेको छ पसिनाले, धेरैचोटि भागेको छु, धेरै चप्पलहरू फाटेका छन्। तिजमा माइत जाँदा पनि क्यान कचकच गर्छौ र, म नभए आमा छोरा भोकै मर्छौ र। जब थियो भनौँ कुनै, अनि त्यस कारणले गर्दाखेरि कुनै पनि सरकारी निकायको म कर्मचारी थिएँ।
हेलो एन्ड नमस्ते, हेलो इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोतामाझ, मेरा शुभचिन्तकमाझ आज पनि म रोशनी उपस्थित भइसकेकी छु। अलिकति अस्वस्थ छु, एकदमै रुगा लागिरहेको छ, मेरो आवाज पनि अलि फरक आएको छ होला। र म आइसकेपछि म एक्लै आउँदिनँ, आज मैले कसलाई लिएर आएको छु तपाईँले देखिसक्नु भएको छ। पछिल्लो समय एकदमै टिकटकतिर र सामाजिक सञ्जालतिर पनि भाइरल जस्तै जस्तै बन्न खोज्नु भएकी पातली गायिका हुनुहुन्छ आज मसँग कला लम्साल। आउनुहोस्, उहाँसँगको कुराकानीलाई हामीले अगाडि बढाउँछौँ। दिदी, स्वागत छ यहाँलाई हेलो इन्टरटेनमेन्टमा।
धन्यवाद छ। हेलो इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार।
के छ पातलीको खबर? खास गीत पातली र मान्छे पातली दुईजना दुईटै कुराको उत्तर दिनुभयो हुन्छ।
एकदमै राम्रो छ। मेरो नाम नै पातली निकाले पछाडि पातली भइसकेको छ।
म पनि राम्री छु अनि पातली गीत पनि राम्रो छ।
म पनि राम्रै छु, फाइन छु एकदमै होइन, ठिक छ। र गीत पनि राम्रो रेस्पोन्स पाइरहेको छु। एउटा मौलिक गीत बनेको छ होइन, एउटा मौलिकतालाई मैले पछ्याइरहेको हो कि मैले राम्रो नै गरेँ कि जस्तो महसुस चाहिँ भइरहेको छ दर्शकहरूको प्रतिक्रियाले।
खास गरी पातलीमै केन्द्रित रहेर कुरा गर्नुपर्दाखेरि पातली एउटा चाहिँ त्यो गीत सुन्दाखेरि त्यो भनौँ न भाका पनि उत्तिकै टिपिकल र त्यसका शब्दहरू चाहिँ विशेष गरी तपाईँलाई नै अगाडि राखेर शिवजीले तपाईँलाई हेर्दै लेख्दै गरे जस्ता छन् होइन। एउटा चाहिँ यति राम्री होइन अनि पातलो कम्मर यस्तो यस्तो खालको होइन,
त्यो त अब शिवजी म नै नभए पनि जसको लागि पनि एउटा यो देशको एउटा क्यापेबल सर्जक होइन, लोकदोहोरी विधाको, म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र पक्कै पनि अब त्यो पनि होला अब है, अब के भन्नु, म पातली नै छु वास्तवमा, मोटी छैन। मोटी भएको भए मोटी भन्ने शब्द पनि आउन सक्थ्यो नि त, अथवा मिलाउन सकिन्छ नि त सर्जकले। सो शिवजीले आफूको उहाँको सिर्जना नै एकदमै उत्तम छ।
असाध्यै मिठो गरी गाउनु भएको छ। तपाईँको आवाजलाई पनि उत्तिकै म्याच गरेको छ, मिठा मिठा खिड्काहरू छन् त्यसमा, त्यो असाध्यै मिठो पनि सुनिएको छ। हामीले सुनिएको छ सुनिएको छ मात्रै नभनौँ, हामीले दर्शक श्रोतालाई सुनाउँ पनि एकचोटि।
ओइ फुलैको थुङ्गा पुरानो डुङ्गा, फुलैको थुङ्गा पुरानो डुङ्गा, ए साला साला साल्कियो गैरी दोबाना माया, साला साला साल्कियो गैरी दोबाना। फुलेको तोरी मै कान्छी छोरी, फुलेको तोरी मै कान्छी छोरी, ए ढाला ढाला ढाल्कियो लाली जोबाना माया, ढाला ढाला ढाल्कियो लाली जोबाना। Thank you.
असाध्यै मिठो भएको छ यो गीत। र विगतका वर्षहरूमा पनि तपाईँले छड्के तिलरी लगायत धेरै गीतहरू तपाईँको आवाजमा बजारमा आएका छन् र यही मात्रै एउटा गर्नुभयो कि अरू पनि छन् त्यसका तयारीहरू?
अरू नयाँ भाइहरूको भाइ बहिनीहरूको, सरी भ्या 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 भयो दाइ, सरी, नयाँ भाइ बहिनीहरूको गीत पनि गाएको छु मैले। अब कतिपयको भिडियो भयो, कतिको आउन बाँकी छ है, पोहोर पनि गाएको थिएँ। तर स्पेसल्ली पातली गीत चाहिँ मेरो आफ्नो लगानीको हो।
आफ्नै लगानीको र एउटा रिस्क पनि लिनुभएको छ यसमा, दुईवटा रिस्क लिनुभएको छ तपाईँले।
हजुर, मेरो आफ्नै युट्युब च्यानल।
एउटा आफै नाच्नु भएको छ त्यहाँ करिश्मा सँगसँगै होइन, र अर्को यति राम्रो प्रोजेक्ट, यति धेरै लगानीको एउटा गीतलाई चाहिँ एउटा कला लम्साल आफ्नै नयाँ युट्युब च्यानलबाट पनि तपाईँले अपलोड गरिदिनु भएको छ।
हजुर, एउटा रिस्कको काम पनि थियो व्यावसायिक हिसाबबाट हेर्दाखेरि, मौलिकतालाई प्राथमिकता दिने हिसाबले। अब अहिले कस्तो आइदियो परिस्थिति भन्दा डुएट सङहरू बढी हेर्ने गर्नुहुन्छ होइन, मसँग मलाई सपोर्ट गर्ने अग्रज जेन्ट्स गायक पनि हुनुहुँदैन। त्यो क्रममा मैले एउटा रिस्क लिएरै गरेको हो। त्योभन्दा पनि गीत सङ्गीतप्रतिको मेरो श्रद्धा र मौलिकताप्रतिको सम्मानलाई मैले विशेष प्राथमिकता दिने भएको हुनाले गर्दाखेरि पहिलाको तिजहरूमा पनि मैले सिङ्गल गीत नै बढी गरेको थिएँ। यसको मतलब सिङ्गल गीत मात्रै गर्नुपर्छ, केटा मान्छेले गाउने हुँदैन भन्ने मेरो मान्यता होइन, तर पनि मेरो स्वइच्छा भन्नु पर्यो यसमा। र नाच्नको कुरामा चाहिँ मैले प्रोफेसनल मोडेल चाहिँ मोडेलको रूपबाट बहिनी करिश्मा ढकाललाई लिएको छु र उनी सँगसँगै नाचौँ न त तिजको बेलामा होइन, एउटा चाड नै हो र मलाई थोरै केही अंश चाहिँ मलाई सुहाएकै हो कि जस्तो पनि लाग्छ है, कन्फिडेन्स।
तर तपाईँ आफू हेर्दाखेरि चाहिँ गायिका भन्दा बढी नायिका देखिनुहुन्छ।
अनि
तपाईँको फिगर, तपाईँको मेन्टेन, तपाईँको लुक्स होइन, सबै चिजबाट तपाईँ परिपूर्ण हुनुहुन्छ। अब आफ्नै च्यानलबाट गीत पनि हालिहाल्नु भएको छ होइन, म मात्रै नाचेर पनि गीत चल्छ भन्ने चाहिँ त्यो कन्फिडेन्ट किन आएन तपाईँले?
त्यो पक्कै पनि आउँदैन, किन भन्दा मेरो विधा भनेकै म गायिका हो होइन। मैले त्यो रिस्क लिनु नै हुँदैन। मैले हुन त म मात्रै ननाच, भोलिको दिनमा म नाच्न पनि सक्छु, पहिलाको गीतहरूमा पनि मैले नाचेको छु, तर हामीले काम गर्दै जाँदा गीत अत्यन्तै मिठो बन्यो होइन। शिवजीलाई नै त्यही लाग्यो, मैले पनि गीत मिठो भएर नै शिवसँग व्यावसायिक हिसाबबाट काम गरेको हो। यसलाई नमारौँ न त, अब 20को 19 के पुगेन के पुगेन भन्ने त नगरौँ। म अझै पनि भन्छु, म प्रपरली नायिका त होइन, म नितान्त गायिका, दर्शकहरूले यही बुझिदिनु होला। त्यस कारणले मैले मात्रै आँट्न नसकेकै हो। त्यसमाथि अर्को रिस्क मेरो नयाँ युट्युब च्यानल होइन, सब्सक्राइब एकदमै थोरै थियो, त्यस कारणले गर्दा म नै नाचेर आफै डिरेक्टर, आफै प्रोड्युसर, आफै हिरो बन्दाखेरि फिल्म फ्लप जान पनि त सक्छ नि।
ल बधाई छ तपाईँलाई, एकदमै मोनिटाइज पनि भएछ च्यानलबाट होइन, एकदमै बधाई पनि छ।
Thank you so much.
र अब पातली गीत आइसकेको छ, दर्शक श्रोताले हेरिरहनु भएको छ, टिकटक बनिरहेका छन् होइन। र तपाईँले गीत गाउन सुरु गर्नुभएको त लगभग 10 वर्षभन्दा बढी नै भइसक्यो होइन?
हजुर, करिब 14 वर्ष जति भयो। हजुर।
ओहो, भनेपछि 1.5 दशक भन्न चाहिँ मिल्ने भइसकेछ। तनहुँबाट काठमाडौँ आएर एउटा साङ्गीतिक यात्रा सुरु गर्दाखेरि लगभग 63-64बाट यो फिल्डमा तपाईँ निरन्तर हुनुहुन्छ होइन, कसरी सम्झिनुहुन्छ विगतलाई र आजको पातलीलाई?
हजुर, अचम्म लाग्छ, केही पनि अझै पनि मैले केही पाएको छु जस्तो पनि लाग्दैन। जुन त्यो विगतको दिन हेर्दाखेरि 14 वर्ष भनेको not a joke होइन। अब केही टाइम त मेरो जबको कारणले गर्दाखेरि थोरै ग्यापिङ भएर म थोरै पछाडि
ओ, तपाईँ जब पनि गर्नुहुन्छ?
जब थियो भनौँ कुनै, अनि त्यस कारणले गर्दाखेरि कुनै पनि सरकारी निकायको म कर्मचारी थिएँ।
ओ सरकारी जागिरे, है है, ल बल्ल पोल खुल्दैछ है।
त्यो अब त्यो विगत भइसकेको छ होइन, अब बिस्तारै छोडे भन्दा पनि फरक पर्दैन। त्यस कारणले गर्दाखेरि
खुलाउन मिल्दैन मलाई त, कस्तो ऊ लाग्यो कि
मैले धेरै ठाउँमा खुलाएको छु त, खुलाउँदा खुलाउँदा दिक्क भइसकेँ कि। त्यस कारण आज गीत सङ्गीतकै कुरा गरौँ न रोशनी होइन।
जे होस् एउटा सरकारी जागिरे, सरकारी कर्मचारी होइन, चान्चुने होइन लम्सालकी छोरी भन्ने चाहिँ एउटा गीतमा पनि छ होइन।
कर्मचारी थिएँ हजुर। एकदम एकदम रोशनी। अनि त्यस पछाडि मैले के भन्दै थिएँ, तपाईँ के सोध्दै हुनुहुन्थ्यो? कुरा हाम्रो अन्त नै मोडिरहेको छ के।
14 वर्ष अगाडि तनहुँदेखि काठमाडौँको यात्रा र आज पातली भन्दासम्मको चाहिँ
ए हजुर हजुर, पक्कै पनि गाह्रो भयो, धेरै लगानीहरू लगाएको छु होइन, धेरै दौडेको छु, धेरैचोटि चोली पच्यात्तै रुजेको छ पसिनाले, धेरैचोटि भागेको छु, धेरै चप्पलहरू फाटेका छन्। पक्कै पनि यो 12-13 वर्षको यात्रा सहजै मात्रै भयो भनेर म भन्न सक्दिनँ, असजिलो पनि भयो, किन नहुनु।
पातलीसम्म आइपुग्दाको सफलतालाई तपाईँले कसरी भन्नुहुन्छ छोटकरीमा भन्नुपर्दा?
त्यही हो मेरो निरन्तरता र कामप्रतिको इमान्दारिता, त्यही हो। अब म अब के भन्ने, त्यही नै हो।
एउटा
म कामलाई चाहिँ म निरन्तरता, काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। जब मलाई गाउन सिकेँ, लोक भाकाहरू मन पर्यो, म जब गायिका हुन्छु भने मैले कहिले पनि छाडा किसिमको गीतहरू गाएको छैन। एक त म तनहुँ जिल्लामा जन्मेँ, तनहुँ जिल्ला एकदम लोकगीतको एउटा प्रखर भूमि पनि हो, मौलिकताको हजुर।
विशेष गरी मौलिकको एउटा टप्पा के भन्छ त्यसलाई चाहिँ कौडा रोइला होइन, झ्याउरे,
हाम्रोतिर रोइला हुन्छ, कौरा हुन्छ होइन, त्यो टिपिकलपनले मलाई छोएको हो, मेरो रगतमा त्यो टिपिकलपन बसेको हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि कामप्रतिको निरन्तरता नै मेरो राम्रो पक्ष हो, आफूलाई लाग्छ मलाई।
एउटा चाहिँ सफलताको आजको चाहिँ त्यो आफ्नो रिभ्यू त्यसरी लिनुहुन्छ।
हजुर।
पातली हुनुहुन्छ मसँग, मान्छे पनि पातली, गीत पनि पातली, पातली पातली, तर म चाहिँ मोटी छु है, दिदीभन्दा पनि म कति डबलै देखिरहेको छु होला, म पनि पातली बन्ने छु। तपाईँहरूले यसै गरी माया गरिदिनु भयो भने। अलिकति अस्वस्थ पनि छु, आवाजमा समस्या छ, तपाईँहरूले मायाले सुनिदिनु भयो भने यो पनि मिठो सुनिनेछ। धेरै गीत गाउनुभएको छ कला लम्सालले विगतका वर्षहरूमा पनि, तिलहरी छड्के तिलहरी लगायत अब चुच्चे चुच्चे बाउनी तपाईँहरूले नसुनेको कुरै भएन, नसुन्ने कुरै भएन।
महारानी।
पोहोर सालको तिजमा महारानी गीतबाट पनि यहाँले धेरै चर्चा बटुल्नु भएको थियो। पोहोर साल चाहिँ महारानी गर्नुभयो शीतलजी शिवजीसँगै, अनि परार साल अझ अघिल्लो 2 वर्षमा 1 2 गर्नुभयो।
छड्के तिलहरी, छड्के तिलहरी 1 2 त्यसरी गरेँ। हजुर हजुर।
शिव हमालसँग मात्रै नै यसरी दोहोरिनुमा केही दालमा कुछ काला त नहीं है।
My God, होइन त्यस्तो कहाँ हुन्छ र। मैले भने धेरै मिडियामा पनि भनेको शिव एकदमै राम्रो सर्जक होइन, आफैमा क्यापेबल पर्सन हुनुहुन्छ, सबैलाई थाहा छ।
त्यो त सबैलाई थाहा छ।
अनि शिव मभन्दा अग्रज हुनुहुन्छ, तर पनि हामी एकदमै गुड फ्रेन्ड हौँ पहिल्यैदेखिको। फेरि मेरो घर तनहुँ, अनि मेरो पुर्ख्यौली स्याङ्जा, मेरो पुर्ख्यौली नेर शिवको घर हो होइन। त्यो एउटा इन्टिमेसी छुट्टै किसिमको शिवसँगको छ। त्यस कारणले गर्दाखेरि शिव गीत बनाइदिनुहोस् भने पछाडि त्यो भयो। फेरि मैले पहिलो गीत नै शिवसँग, शिवको शब्द तथा लयमा गाएको हुनाले गर्दा मेरो स्वरको रेन्जदेखि लिएर भनौँ न एभ्रिथिङ शिवलाई चाहिँ कलालाई यत्तिको खालको गीत बनाइदियो भने कलाले गाउन सक्छ राम्रो तरिकाले, कलालाई मौलिक खालको गीत मनपर्छ भन्ने उहाँलाई पनि थाहा छ। त्यो हो, मैले थुप्रै सर्जकसँग पनि त गाएको छु नि।
अरू पनि तपाईँले थुप्रै सर्जकहरूसँग काम गर्नुभएको छ।
हजुर, मैले एकनारायण दाईको शब्दमा पनि गाएको छु।
हाम्रो शङ्करजीसँग त तपाईँले पुस माघमै तपाईँले तिजको गीत पनि गाइदिनु भयो परार साल।
निकै भाइरल बनाएको थियो केही टाइम होइन। त्यो भाका संयोगवश मिल्न पुग्यो, मैले मिल्दै नमिलेको हो थियो भनेर म ठोकुवा गर्न सक्दिनँ। सो केही पनहरू लय काम गर्दै जाँदा त्यही त हो नि, म आफूले बनाएको चाहिँ थिइनँ है, त्यो शङ्कर पन्तजीले गर्नुभएको थियो।
शङ्करजी
त्यो भाका चाहिँ थोरै केही तिजको भाकासँग मिल्न पुगेको थियो। त्यो यो न्युज भन्ने कुरा नि एउटाले हो भनेपछि त्यो होको पछि लगाएर धेरै न्युजहरू आएको थियो। त्यही हो।
धेरै न्युजहरू आएको थियो र धेरै गीतहरू गाउनु पनि भएको छ। चुच्चे चुच्चे बाउनी नाकै हेर्दा थाहा हुने एउटा रोइला गीत जसले कला लम्साल भनेर अझै धेरै दर्शक श्रोताहरूमाझ केही वर्ष अगाडि पनि पुर्याउन सफल भयो। हामी त्यो गीत पनि थोरै सुनौ न।
लम्सालके छोरी हो म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, नाकै हेर्दा थाहा हो नि, चुच्चे चुच्चे रहेछौ हौले पक्कै बाहुनी, नाकै हेर्दा थाहा हो नि। तेजस रेग्मी भाइलाई म सम्झिन चाहन्छु, उहाँले बनाउनु भएको सिर्जना हो यो, उहाँको शब्द थियो।
केही वर्ष अगाडि, 4-5 वर्ष अगाडि जुन बेला युट्युबको यति धेरै प्रचलन थिएन र पनि राम्रो भ्यू जान पनि सफल भएको छ।
हजुर
अब पातले गीत सार्वजनिक गर्नुभयो, अरू भाइ बहिनीहरूका साथीहरूसँगका सहकार्य पनि बिस्तारै रिलिज हुने क्रममा छन्। अब मेला महोत्सव तिजका कार्यक्रमहरूको पनि चापाचाप नै हुन्छ कलालाई, ऐपछि पनि व्यस्त व्यस्त नै देखिन्छ।
हजुर।
सबै चिजहरूलाई म्यानेज गरेर आफ्नो घर फ्यामिली सबै चिज गरेर पनि तपाईँ उत्तिकै राम्रोसँग आफ्नो एउटा यो पेसाप्रतिको मर्यादालाई आफ्नो साखलाई जोगाइरहनु भएको छ। यो पालिका सेड्युलहरू के के छन्, कुन कुन देश जाँदै हुनुहुन्छ, कहाँ कहाँ लगेर पातलीलाई नचाउँदै हुनुहुन्छ?
अब केही देशहरूको कुरा भएको छ होइन, अहिले अलिकति आउट नगरौँ होला, किन भन्दा फाइनल भइसके पछाडि नै गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब भएन भने बाहिर विदेश भएन भने नेपाल त छँदैछ नि जिन्दाबाद।
आफ्नै नेपालमा होइन,
हजुर, आफ्नै नेपाल छ। हजुर, धेरै प्रोग्रामहरू हुन्छ। त्यसको बेलामा फेरि हामी चेलीबेटीहरूलाई विशेष प्राथमिकता दिने हुनाले गर्दा सिङ्गरहरू अलिकति अभाव हुन पुग्छ आयोजकज्यूहरूलाई, कसलाई बोलाउने कसलाई होइन। अनि सबै व्यस्तताको बावजुद धेरै ठाउँहरूमा हिँडिरहेको हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पक्कै पनि सम्झिनुहुन्छ, सम्झिरहनु भएको छ, तर त्यो सेड्युल मिलाउन एकदमै गाह्रो भइरहेछ।
सम्झिनुहुन्छ गाह्रो है।
हजुर
अब तनहुँमा हुँदाखेरि सानो हुँदाखेरिको एउटा तिज त्यो बेला आमासँग मामा घर गएर मनाएको होइन, र अहिलेको कला लम्साल जुन तिजकै गीत गाएर तिजकै गीतमा छमछमी नाच्दै हिँडेको, तपाईँलाई विशेष तिजको भनेपछि बालापनको के मिस हुन्छ सबभन्दा धेरै?
हजुर। सबैभन्दा मलाई अहिले जिरिङ्ग भयो तपाईँले क्वेसन सोद्धाखेरि। म एकदमै कस्तो भयो भन्दा हामी 5वटा छोरी होइन, 4वटा दिजूहरूको मायामा हुर्केको, मम्मी बुवाको कान्छी छोरी, फेरि असाध्यै प्यारी।
गीतमा यो पनि छ
हजुर, मै कान्छी छोरीलाई यो पनि सायद एकदमै मिल्न पुग्यो ल है। अनि त्यस पछाडि मम्मीसँग दिजूहरू घर बसिन्थ्यो, मलाई याद छ अझै पनि, 4जना दिजूहरू घरमा बस्ने, म कान्छी छोरी चाहिँ जसरी नै लाने मामा घर।
मामा घर।
मामाहरूले पनि कान्छी भान्जीलाई त लिएर आइसो है दिजू भनेर मम्मीलाई फोन गर्ने। अनि मलाई पहिल्यै थाहा हुन्थ्यो कि म त मम्मीसँग पछाएर पनि मामा घर जान पाउँछु होइन, त्यो चाहिँ म एकदमै मिस गर्छु। तर अहिले चाहिँ मामा घर मात्रै होइन, म इभन घरै जान पनि भ्याउँदिनँ। मम्मीले एकदमै मन दुखाउनुहुन्छ, प्रोग्रामहरू हुन्छ होइन, अनि अब यता कामलाई मरिमरि लाग्या हुन्छ, त्यही के भन्छ काम गरे गरे फल खाने टाइममा दायाँ बायाँ लाग्ने कुरा पनि भएन। त्यस कारणले गर्दाखेरि मम्मीलाई एकदम मिस गर्छु। पोहोर पनि म युके थिएँ होइन, दर खाने बेलामा सबभन्दा पहिला आँसु नै आउँछ मेरो, म कोमल स्वभावको छु है फेरि।
त्यस कारणले गर्दा आइसकेको छ, चस्माले ढाकेको छ होइन।
अहिले पनि आइसकेको छ चस्मा।
त्यो मम्मीहरूले गरेको न मम्मीहरूले गरेको माया होइन, अनि अथवा मिस गर्छु, दिजूहरू आइसिन्छ, फुपू के भन्छ बाबाको भान्जीहरू आइसिन्छ होइन, सबै रमाइलो गरेका छन्, नाचेका छन् भन्ने हुन्छ।
म थाप्छु यसै।
म एकदमै मिस गर्छु हजुर।
एकदमै मिस गर्नुहुन्छ त्यो बेलाको तिज होइन? त्यो बेला आमा, दिदीबहिनी, फुपूहरूको बिचमा बसेर हामीले ताली बजाउँदाखेरि गाइने गीतहरू, त्यो बेलाको दर खाने चलन, त्यो बेलाको दर र अहिलेको त के कति धेरै चेन्ज छ, यो बारेमा के भन्नुहुन्छ? कति धेरै विकृतिहरू पनि छन्,
विकृति पनि छ, चेन्ज पनि छ। अब एक हिसाबले त अहिले यो तर पोहोर परारको भन्दा यो टाइममा अलिकति घटेको हो कि जस्तो लाग्छ। यो महिनौदेखिबाट पार्टी प्यालेसमा होइन प्रोग्रामहरू राख्ने, दर खाने होइन, अनि भएन भनेर अब दर त एउटा धार्मिक कुरा अनुसार त होइन त्यो माछा मासु नखाइकन विधि पुऱ्याएर त्यो वाइनहरू रक्सीहरू नखाइकन भनौँ न दर अब खिरहरू स्पेसली खिरलाई बढी प्राथमिकता दिइन्थ्यो, तर अहिले विभिन्न आइटमहरू मान्छेहरूले खान्छ।
विधि पुऱ्याएर बनाइन्छ
तर मान्छेहरूसँग आत्मीयता बढ्ने, दिदीबहिनीमा आवत जावत हुने होइन, एउटा राम्रो भावनाको विकास हुने, यो चाहिँ राम्रै पक्ष हो। तर जुन खर्चहरू जसरी त्यो अनावश्यक खर्चहरू चाहिँ हामीले काम लाग्ने कुरामा राख्यो भने त पक्कै पनि राम्रो हुन्थ्यो। यो चाहिँ विकृतिको रूपमा आएको छ। अनि अब पहिलाको दर खाने भनेको एकदमै कस्तो आनन्द हुन्थ्यो हामीहरूलाई पनि।
केराको पातमा
हजुर केराको पातमा खाइन्थ्यो, केराको होइन अझ मलाई नियारा भन्छ नि, नियारो भन्छ हाम्रोतिर हजुर, ठुलो पात हुन्थ्यो, नियारोको पातमा चुहुँदै भुजा खाइन्थ्यो भनिसिन्थ्यो मम्मीहरूले, तिमीहरूले भुजा खाँदाखेरि यहाँबाट चुइनुपर्छ भनिसिन्थ्यो होइन, त्यस्तो खालकोहरू थियो।
न्यारा घिउ होला,
तर अहिले त कस्तो भयो भन्दाखेरि दिनदिनै दर,
अचेल गिलासबाट अर्कै चुइन्छ होइन
अब अहिले त दिनदिनै चुहुँदै भुजा खाइन्छ हेर्छु होइन। त्यो कारणले गर्दाखेरि अनि त्यति बेला चाहिँ दर खाने भए पछाडि वर्षमा एकचोटि खाने हो वाउ भन्ने टाइपको हुन्थ्यो। राम्रो लुगा बच्चा बेलामा लगाउँदाखेरि पक्कै पनि वर्षमै एकचोटि किनिदिसिन्थ्यो बुवा मम्मीले। अनि अहिले त आफ्नो कमाइ छ हेर्छु, बाटोमा मन पऱ्यो भने पनि स्कुटी रोक्यो कपडा किन्यो हिँड्यो, त्यस्तो भएको छ।
है।
तर त्यति बेला र अहिलेको जुन यो चलन छ त्यसमा चाहिँ रमाइलो त त्यति बेलाको नै हुन्छ, त्यति बेलाको भ्यालु थियो, अहिलेको भ्यालु त्यति धेरै भएको होइन जस्तो लाग्छ।
अहिलेका पर्वहरू एउटा औपचारिकता निभाउनका लागि र देखासिकीका लागि बढी मनाइने गर्छन्, त्यति धेरै आफ्नोपन आत्मीयता अहिले हामीले पाउँदैनौँ। समग्रमा कलाजीको भनाइ पनि यही हो, मेरो पनि यही हो, आफ्नो कला संस्कृति र मौलिकतालाई नभुलौँ। हाम्रो कला संस्कृति हाम्रा पर्वहरूलाई हामीले बचाउनुपर्छ, यो सबैको दायित्व हो, कर्तव्य हो, तपाईँ हाम्रै जिम्मेवारी हो भन्दै हामी कुराकानीको अन्त्यतिर पनि आइसकेका छौँ। कस्तो लाग्यो हामीसँगको कुराकानी? जस्ताको तस्तै हामीलाई प्रतिक्रिया दिनुहोला। कलाजी, अब हामी एकदमै अन्त्यतिर पनि आइसकेका छौँ। पोहोर वर्षको तिजमा महारानी अघि पनि हामीले कुरा गऱ्यौँ, शीतल शर्मा, शिव हमाल र कला लम्सालको एउटा संयुक्त प्रोजेक्ट जसमा पनि अभिनय प्लस आवाज थियो तपाईँको, एक टुक्का हामी त्यो सुन्छौँ।
हजुर मेरो अभिनय थियो है, म एकदम छुच्ची बुहारीको रोलमा उपस्थित थिएँ। शीतल शर्माजी मेरो सासू हुनुहुन्थ्यो।
रियल लाइफमा कतिको छुची हुनुहुन्छ तपाईँ?
म मान्छे अनुसार व्यवहार गर्छु, मलाई माया गर्नेको लागि म जस्तो लोयल मान्छे, मायालु मान्छे कोही पनि छैन। जसले मलाई त्यो न्यु खोज्छ नि, म जस्तो छुच्ची मान्छे फेरि कोही पनि छैन नि त।
मलाई
त्यस कारणले म मान्छे अनुसार प्रस्तुत हुन सक्छु, तर वास्तवमा मेरो मन चाहिँ मायालु नै छ, म आफूलाई त्यो भन्न रुचाउँछु। त्यही छुच्ची बुहारीको रोलबाट म एक टुक्का गाउँछु।
स्योर
ओ यति जाउन काछ काछ सारी चलो के नि भे, हाम्रा घर के महारानी माइ तहिनी भे, ए तिजमा माइत जाँदा पनि क्या नकचकच गर्छौ र, म नभए आमा छोरा भोकै मर्छौ र।
कामै जोडी।
यो चाहिँ बुहारीको रोल थियो।
असाध्यै राम्रो चर्चा पनि कमायो पोहोर साल महारानीले र अघिल्ला वर्षहरूका पनि छड्के तिलहरी लगायतका धेरै गीतहरू कलाजीले गाउनुभएका उत्तिकै सफल छन्। आगामी दिनहरूमा पनि तपाईँको साङ्गीतिक यात्रा अनवरत रूपमा अगाडि बढिरहोस् र सधैँ सफलताको शुभकामना र पातलीको विशेष शुभकामना दिँदै हामी अन्त्यतिर छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद छ मलाई यहाँसम्म आएर केही गीत सङ्गीतका कुराहरू मेरो प्यारो दर्शकवृन्दको अगाडि यो भन्ने अवसर दिनुभयो। यो इन्टायर टिमलाई नै धन्यवाद भन्न चाहन्छु। र अब त्यही नै हो मेरो पातली गीत, स्पेसली तिज विशेष इन्टरभ्यू भएको हुनाले गर्दाखेरि पातली गीत सार्वजनिक गरेको छु। त्यसमाथि पनि मेरो आफ्नो युट्युब च्यानलबाट होइन नयाँ गीत, फर्स्ट गीत भन्नुपर्छ, सेकेन्ड गीत भन्नुपर्छ, पहिलाको एउटा सानो कन्टेन्ट थियो। त्यस कारणले गर्दाखेरि मेरो गीतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर पक्कै पनि साथ दिनुहुनेछ। स्पेसली सब्सक्राइब गरिदिनु होला। कला लम्साल भनेर सर्च गरे पछाडि मेरो च्यानल आउँछ र मेरो च्यानल बाहेकका पनि महारानी, छड्के तिलहरी लगायत अरू लोकदोहोरी गीतहरू पनि तपाईँहरूले हेर्न सक्दिनुहुनेछ। विशेष गरी यो कला पातलीलाई माया गरिदिनु भन्दै छुट्टिन चाहन्छु।
हस्, thank you so much.
Thank you.
कलाजीसँगको रमाइलो साङ्गीतिक कुराकानी हामीले गरिसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र हेलो इन्टरटेनमेन्टलाई पनि सब्सक्राइब गरिदिनुहोला। कुराकानी अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै यतिन्जेलको कुराकानीलाई हाँसी हाँसी खुसीका साथ मुस्काउँदै मुस्काउँदै खिचिएर साथ दिनुहुने आदरणीय दाइ राजु बोहराप्रति हार्दिक आभार प्रकट गर्दै आजको लागि रोशनी बिदा हुन चाहन्छु। फेरि पनि यस्तै रमाइला कुराकानी र विशेष अतिथिहरू लिएर म आउने नै छु। मलाई सधैँ माया गर्नुहोला। जय गीत, जय सङ्गीत, जय हेलो इन्टरटेनमेन्ट।